फर्की फर्की त्यही पसलमा आएर आफू यसरी झिकेर हामी चाहिँ हाम्रो टुरिस्टहरू हुनुहुन्छ अनि यो अङ्कल यो दाइकोमा आउनुभएको छ। मेरो चाहिँ झ्यापझुप मैले लिगिसकेँ, तर दिदीको चाहिँ चित्त बुझाउन गाह्रो हो, त्यही भएर हामी चाहिँ डुल्या डुलै छौँ। Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. By the title र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि यो भिडियो चाहिँ मैले अलिक पछि नै अपलोड गर्छु होला। अनि पर्सि चाहिँ मदर्स डे हो, अनि त्यही भएर चाहिँ मैले अब आज चाहिँ म गिफ्ट लिन जान लागेको। अनि यो भिडियो चाहिँ मैले आमाको मुख हेर्ने दिनभन्दा चाहिँ पछि नै अपलोड गर्छु होला, किनभने चाहिँ पहिल्यै भिडियो अपलोड गऱ्यो भने चाहिँ फेरि गिफ्ट मम्मीले थाहा पाइहाल्नुहुन्छ नि त। त्यही भएर चाहिँ म पर्सि नै मदर्स डेको दिन हुन्छ कि अब भोलिपल्ट हुन्छ चाहिँ राख्ने छु। अनि आज चाहिँ म जान लागेको, अनि मैले मम्मीको लागि के के गिफ्ट किनेँ भनेर चाहिँ मैले अवश्य पनि देखाउने छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ अब बल्ल यहाँबाट निस्किन लागेछौँ, 6:30 भइसक्यो। अनि हामी अब बजार गएर पैसा सैसा चोइट गरेर आउने हो। जानी नजानी जानी नजानी भन्दा भन्दा बल्ल बल्ल अब चाहिँ जाम भनेर चाहिँ जान लागेको छौँ हामी चाहिँ।
यहाँ बजारको कपडा हुने होइन।
हामी चाहिँ फाइनली रिक्सा चढेर जाँदैछौँ बजारतिर। अनि अब मैले देखाउँछु बजार गएर हामीले के के किन्छौँ के के गर्छौँ भनेर चाहिँ देखाउने छु। त्यही भएर स्टे ट्युन गाइज। बजारको सिचुएसन यस्तो छ साथीहरू। खासमा आज बजारको दिन होइन, त्यही पनि मदर्स डे स्पेसल भएर होला यतिको लागेछ। हाम्रो बुटवलको हाट बजार हो। एउटा उहीँ रहेछ डाक पसल, तल सब भर्खरकाले बोक्ने जस्ता नत्र ब्यागहरू छन् है दिदी। आउनु न यता।
बोर्डिङ हो कि स्कुल हो? ए, यो तपाईँको सबै इन्टरलक सिलाइवाला हेभी भयो है, ठुलो साइज।
बोक्ने जस्ता छन् कि त हो, यस्तो यस्तोवाला टाइपको भयो न, बोक्छन् न।
यता ब्याग फरक हुन्न, यो कसैले सस्तो खोज्छ कि, त्यही भएर भनेको योभन्दा अलिक सस्तो दिउँ कि योभन्दा महँगो दिउँ कि होइन।
यस्तो यो पनि ठिक छ, यो पनि ठिक छ। यो वाला ठिक छ।
अन्त ग्राहकलाई त सोध्नु पऱ्यो नि मैले,
अङ्कल उयो निकालिदिनु त,
के गर्ने, देखाएर मात्रै पनि भएन, कसैले महँगो भयो भन्छ, कसैले सस्तो भयो भन्छ।
त्यही पनि ठिकै रहेछ फेरि।
के चिज
यो निकालिदिनु त एकचोटि भर्खर राखेको होला।
तपाईँको स्कुल अफिस विदेश जहाँ लगे पनि झोला एउटै हुन्छ,
पुरानो हो।
यो त सुन न, यो तिमीलाई नि हुन्छ।
मान्छेको सोच फरक हुन्छ।
यस्तो अलि बोक्नुहुन्न जस्तो लाग्यो कि। यो ब्याग चाहिँ फिक्स भयो।
सामान महँगो छ नानी, के गर्ने होइन, केही गरिदिउँ?
अलि मिलाउनु पर्यो पा।
कति मिलाउने भनौँ त, म बताइदिन्छु। आउँछ या आउँदैन?
ल भन्नु त दिदी हाम्रो रेट
ल 1500मा आउँदैन, लास्ट 1700 हुन्छ।
1500।
अरू कुरा आफै सोच्नु है। तिनवटा कलर छ, भ्याइयो कुराकानी खतम।
1500मा दिनु के?
फाइनल्ली म चाहिँ बिर्सेको के देखाउने कपडा। अनि यस्तो वाला कुर्ता लिगेँ मैले मम्मीलाई। यो कलर चाहिँ फर्स्ट टाइम लगाउँदै हुनुहुन्छ मेरो मम्मीले। अनि यहाँ दिदीले चाहिँ यो हेर्दै हुनुहुन्छ।
कसरी हो? तिमीले कति भन्नु? 2200 त महँगो।
मिलाइदिनुहुन्छ कि अहिले हजुरको रेटमा दिनुहुन्छ?
ल मिलाएर दिने रेट भन्नु अनि लान्छु।
म चाहिँ अब मेरो चाहिँ एकचोटि सामान मन परिसकेपछि चाहिँ लिइहाल्छु। यहाँ दिदी चाहिँ
कसरी हो नि?
मेरो चाहिँ झ्यापझुप मैले लिगिसकेँ, तर दिदीको चाहिँ चित्त बुझाउन गाह्रो हो, त्यही भएर हामी चाहिँ डुल्या डुलै छौँ। कुर्ताहरू हो छैन यहाँ त, कुर्ताहरू हो छैन। कहाँ छ सिलाउनेवाला कुर्ता? मम्मीहरूको लागि के सिलाउनेवाला कुर्ता भनेको के?
मम्मीको लागि।
नो नो, कुर्ता भन्दा अर्को त्यो उसहरूले लाउने कुर्ता बुझ्नु भयो जस्तो छ।
तिमीले धेरै महँगो भन्यो कि मिलाएर दिएर लान्छ।
हजुरले आफ्नो रेट भन्नुपर्छ नि, दिन्थ्यौँ कि।
मिलाएर
मिलाएर A1 खानु गइदियो कि यो आमा औँसीमा लगाउँदा एकदम दामी हुन्छ भन्छ।
गयो राख्नु।
झन् आमा छोरीले आजकल ट्विनिङको जमाना लगाइदिने नि।
कस्तो कलर खोज्नु भयो?
पर्पल कलर चाहियो अरे।
यस्तो लेभेन्डर टाइपको
सुती, यो सुती हो र?
होइन यो हो र सुती।
सुतीमा चाहिएको कि?
त्यति नै हो, त्यो कलरमा त छैन।
म भर्खर भर्खर सुरुवात हो, त्यही भएर मेरो भिडियो त्यस्तो भाइरल हुन्न। कहाँ हुनुहुन्छ छोराछोरी?
छोराछोरी छैन,
बाहिर हो। ए अनि झन् ए उस के अरे देख्न मन लागेको थियो, ठ्याक्क भिडियो हेरेँ, हेर्न पाएँ भन्छन्।
घरै आछन्।
ए त्यसो भयो त। ए
दिनको 50 चोटि फोन गर्छ, देखिनलाई टेन्सन।
भाइरल भएपछि त ओहो झन् मेरो मम्मी भाइरल हुनुभएको छ।
ल यताउति केही भयो नि आउँछौ ल साट्न।
ल गएँ।
ल गइ
फर्की फर्की त्यही पसलमा आएर आफू यसरी झिकेर हामी चाहिँ होइन।
अङ्कल।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
यो कलर हो कि अर्को कलर हो दिदी?
यही अर्को त यो ब्यागमा के
ल लेखेको लाउनु त।
नास्ता खाने र? नै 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 दिदी, यही छैन त्यो भन्दा त।
अरे दिन्छु नि बाबा, खोज्न पर्यो नि। ल
ल अङ्कल यसको गरिदिनु।
अङ्कल कति कति भन्नु थियो अघि नि?
यो 2250
क्यों मैं ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
कतिमा दिन मिल्छ?
अघि आएको थियो, आएको भए कति भनेको थियो त्यही भन न।
1600 भन्नुभएको थियो।
1700 भनेको थियो, मलाई याद छैन।
सोह्र गरिदिनु के फर्की फर्की आएको मान्छेले।
नाइ गर्न मिल्ने त मैले अघि नै गरेर दिन्थेँ।
16 गरिदिनु क्या अङ्कल?
नाइ मिल्दैन।
हेर्नु मैले यहाँ हजुरले भ्लगमा भाइरल गराइदिन्छु।
अनि मलाई भाइरल गराएर केही हुनेवाला छैन।
होइन के भाइरल गराइदिन्छु अनि कस्टमर धेरै आउँछ नि त, अनि हजुरलाई फाइदा हुन्छ भनेको, फाइदा हुन्छ भनेको।
चाहिएन त्यो बेकार भिड गराएर के गर्ने र मैले? चाहिएन त्यो बेकार भिड गराएर के गर्ने र मैले?
त्यस्तो भनेको
गजब बेइज्जती है।
कस्टमर भनेको भगवान् हुन् अङ्कल, थाहा कि
पहिलाको जमाना गयो नानी, अहिलेको कस्टमर बहुत आँडे छ, अहिले कुरा छोडिदेऊ।
त्यही भएर फर्की फर्की आउँछन् होइन। अलि ठुलो छैन प्लास्टिक, प्लास्टिक छैन।
यो फर्की फर्की त उयो भन्न भएन, अब हाम्रोमा आउँदैनन्। अब त्यो
यसको अरू कलर देखाउनु छैन।
टोइलेट पानी।
हाम्रो चाहिँ फाइनल्ली सपिङ सकेर हामी बल्ल जाँदैछौँ। 7:30 भइसक्यो अनि अहिले त खाली खाली भइसक्यो रहेछ।
कति बजीसम्म हुन्छ?
अब चाहिँ हामी यहाँ खाजा खान लागेको छौँ। बेला बेलामा भ्लग गराउनै बिर्सिराखेको छु। अनि यो चाहिँ हाम्रो बुटवलको ट्राफिक चोक। अनि यहाँको भेज मोमो चाहिँ एकदम दामी लाग्छ मलाई। हजुरहरू पनि आएर खान सक्नुहुनेछ, एकदम मिठो मिठो पाइन्छ। यस्तो छ अहिलेको अवस्था।
हाम्रो रविन्द्र सर
अब चाहिँ हाम्रो खाजा आउन लाग्यो। यहाँ भेज पनि पाइन्छ। एकदम भोक लागेको अवस्था छ यहाँ चाहिँ। अनि फाइनल्ली हजुर दुईटा राखिदिनु यसरी अर्को पनि।
लाइन भएको, लाइन भयो।
अस्ति त लास्ट के अरे रिक्सा लास्ट एउटा मात्र थियो, आज त हुन्छ कि हुने भएन भने त
त्यो गाडी जान्छ कि नै घर गएको?
जान्छ।
त्यसै जाऊ क्या, ढिला भयो।
9 9:30 नै बज्छ होला भाइ। बुवालाई अचम्म लाग्यो होला मलाई देखेर।
खाएन।
खान जन्मेकाहरू हौ, खाऊ।
दाइ, इन्टरनेसनल कस्टमर आउँदा कस्तो फिल भइरह? इन्टरनेसनल कस्टमर आउँदा कस्तो फिल भइरह? हाम्रो टुरिस्टहरू हुनुहुन्छ अनि यो दाइकोमा आउनुभएको छ।
राम्रो अरे, मिठो अरे,
एकदम मिठो भयो अरे, एकदम मन पर्यो अरे है। यहाँ हाम्रो दाइको special paneer mix veg momo चाहिँ एकदम मिठो लाग्यो अरे हाम्रो। फाइनली हामी चाहिँ फर्केर हस्पिटलमा आयौँ। घर 8 बजिसक्यो, घर कसरी जाने पनि थाहा भएन। गाह्रो छ, गर्मी छ धेरै धेरै। ल्याबमा चाहिँ एसी चलेको, त्यही भएर शीतल आनन्द छ।
फाइनली म चाहिँ गाडीमा चढेँ अनि यो चाहिँ मेरो हाम्रो घरतिरको छिमेकी दाइको चाहिँ गाडी हो। त्यही भएर चाहिँ अब रातिमा घर फर्किने बेला गाडीमा म एक्लै नै छु अनि धन्न गाडी पाइयो।
यहाँ चाहिँ भलिबल म्याच भइरहेको है साथीहरू। भ्लगमा मैले भ्लग गराउँछु थाहा कि नै? ओहो मान्छे त टन्नै रहेछ। टिकट लास्टै महँगो अरे नि तर 1500 हो कि कति भन्थ्यो मणिमुकुन्द पनि के को खै अस्ति त्यो उसको। फाइनल्ली म चाहिँ घर आइपुगेँ अनि अहिले चाहिँ 9 बजिसक्यो। अनि आजको लागि भिडियो यति नै थियो। मेरो भिडियो अन्तिमसम्ममा हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न। फेरि यस्तै नयाँ भिडियोका साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.